सेवारो आज चाहिँ भाइटिकाको दिन हो, त्यसैले गर्दाखेरि मैले र मेरो भाइले चाहिँ सुरुमा नै आफ्नो घरको कान्छी बहिनी अनि उसको छोरी गरिमा नानीको हातबाट चाहिँ भाइटिका खाँदैछौँ है साथी हो।
हुँदैन है।
म त अलिक
मान्छेले काम सकेको थियो नि त।
मेरो मामाश्री पनि आइपुग्नु भएको छ, मामाको भाइ।
कामेको भाइले तिम्रो हात कामेको तिम्रो भाइले।
हेरौँ त दिपाको छैन। र बहिनी र नानीले चाहिँ मलाई लगाइदिइसकेपछि फेरि पनि म र भाइले पालै पालोसँग बहिनी र नानीलाई पनि टिका लगाइदिँदैछौँ।
एउटा।
र हामीले एकअर्कालाई टिका लगाइदिइसकेपछि चाहिँ मेरो आमाले पनि मेरा मामालाई टिका लगाइदिनु हुँदैछ।
यहाँ त।
र आज चाहिँ भाइटिकाको सायद अलिक ढिलै थियो र मलाई चाहिँ थुप्रै चेलीहरूलाई भेट्न जानु थियो, त्यसैले गर्दाखेरि म हतार हतारकन यहाँनिर सकेर चाहिँ मेरो माइली दिदीको घरमा गएँ, जहाँनिर चाहिँ मलाई मेरो माइली दिदीको छोरी परिक्रमाले भाइटिका खुवाइदिनु भयो, किनकि मेरो दिदी अहिले घरमा हुनुहुन्न। र हामीले यहाँ पनि भाइटिका खाइसकेर चाहिँ खानासाना खाएर बिदा गरेर चाहिँ म अब मेरी ठुलो दिदीको घरमा गएँ, जहाँनिर चाहिँ दिदीले मलाई पर्खेर बसिराख्नु भएको थियो। हेर्नुहोस् त दिदीले बनाउनु भएको मण्डप अरे।
ए भिडियो पो
पोस्ट पनि दिँदो रहेछ।
दिदीको घरमा पनि हतार हतार भाइटिका लगाएर चाहिँ मैले अलिकति केही खानेकुरा खाएर फेरि म कान्छी बहिनीको घरमा पुगेँ, जहाँनिर उसले पनि मलाई पर्खिरहेको थियो।
उयो गरेको नि।
फोनमा चार्ज कम्ती भएकोले गर्दाखेरि मैले कान्छी बहिनीको घरमा चाहिँ धेरै भिडियोजहरू सुट गर्न सकिनँ, क्याप्चर गर्न सकिनँ, किनकि मोबाइलको ब्याट्री अलिकति डाउन थियो र मैले त्यहाँ बसिन्जेल खाना खाइन्जेल चाहिँ मोबाइल चार्जमा हालेको थिएँ।
त्यो।
र त्यहाँबाट खाना खाइसकेपछि अब हामी अन्तिम घर मेरी आदरणीय ठुल दिदी को घरमा म र भाइ चाहिँ गयौँ। र ठुल दिदीले हामीलाई पर्खिराख्नु भएको थियो र म र भाइलाई पालै पालो गरी टिका लगाइदिनु भयो। र दिदीलाई पनि म र भाइले पालै पालो टिका लगाइदियौँ र दिदीको घरमा मिठो मिठो खानेकुराहरू खाएर चाहिँ हामी फर्क्यौँ।
तिम्रो लगाइदिउँ, मैले लगाइदिन्छु एउटा।